गोर्खा जिल्लाबाट पदयात्रा गरी पदयात्रा टोली हामी नजिक फुलमाला, गुच्छा र आदिकवि भानुभक्तले प्रयोग गर्ने विशेष भानु टोपी सहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
माला लगाइदेऊ त होला। अनि मेयर साहबलाई म लाउनु पर्यो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यता मेयर यता तिमीहरू लगाइदेऊ।
काली भद्रकाली
ओ ल माला लगाइदेऊ उपमेयर।
कपालिनी दुर्गा शिवा धात्री स्वाहा स्वधा नमस्ते।
सबैले टिका माला उसलाई त
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा।
यता सबैजनालाई त।
नमस्ते।
मेयर साहब आइसेन? हजुर आइसेन? हजुरले यहीँ उसलाई सिडिओ सर
टिआई साहबलाई पनि बोलाउन, टिआई साहबलाई पनि बोलाउँ।
केही साहबलाई।
उमा दिदीले लगाइदिनु होइन
ल।
Hello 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 hello. सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद। नगर उपप्रमुख श्रीमती उमा गोतामेज्यूलाई आमन्त्रण गर्दछु।
यस कार्यक्रमको विगतको वर्ष झैँ गोर्खा जिल्लाबाट सुरु भएको यस दोस्रो ऐतिहासिक गोरखा जितगढी नेपाल एकीकरण पदयात्रा कार्यक्रम 2080 को कार्यक्रम पाल्नुहुने तनहुँ जिल्ला भानु नगरपालिका आदरणीय नगर प्रमुखज्यू, गोर्खा जिल्ला पालुङटार नगरपालिका आदरणीय नगर प्रमुखज्यू, गोर्खा जिल्ला नगरपालिका पालुङटार नगरपालिका आदरणीय उपप्रमुखज्यू, तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमज्यू, तनहुँ जिल्ला स्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू र गोर्खा जिल्लाका सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, भानु नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, गोर्खा नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण कलेजका विद्यालयका प्रधानाध्यापकज्यूहरू तथा प्रतिनिधिज्यूहरू, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, बुद्धिजीवी तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाली सेना श्री रुरु भैरब दलगढ भानुनगर र भानु नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन भएको यस पदयात्रा झण्डा हस्तान्तरण कार्यक्रममा म भानु नगरपालिकाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। मुलुकको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाको गौरवमय गाथा सहितको इतिहास छ। नेपाली सेनाको प्रतीक चिन्ह षड्कोणभित्रको डमरू र त्रिशूलको धार्मिक, दार्शनिक र सनातनको अर्थ दिन्छ, जुन दर्शन र सनातन अनुसार सृष्टिकर्ता र संरक्षणकर्ता र सम्भारकर्ताको स्वरूप हो। संसारलाई विस्तारको पहिचान, निडर र निर्भीक इमान्दारिता प्रतीक नेपाली सेनाले आफ्नो सुझबुझ र बहादुरीलाई कौशलपूर्वक प्रयोग गर्दै नेपाल राष्ट्रको एकीकरण र निर्माण मात्र होइन, विश्व सामु नेपाल र नेपालीलाई चिनाउन सफल भएको परिणामस्वरूप आज हामी स्वाधीन स्वाभिमानी भई सयौं थुङ्गालाई एउटै मालामा गाँसेका छौँ।
क्याम्टा हेरेको एक क्याम्टा हेरेको कि एउटै हो। अलिक पछि आएर चाहिँ यो उपमेयर है।
नेपाली सेनाका कर्तव्य परायण कर्मठ सैनिकहरू तथा हाम्रा वीर पुर्खाहरूको योगदान र बलिदानको बारेमा वर्णन गर्न शब्दहरूले पुग्दैन। राष्ट्रियताको प्रतीक वीर नेपाली सेना राष्ट्र निर्माता पृथ्वीनारायण शाहको गोर्खाली फौजलाई शाही नेपाली सेनाको संज्ञा दिँदै हाल नेपाली सेनामा रूपान्तर गरिएको छ। नेपाली सेनाको पराक्रम, राष्ट्रप्रेम, कुशलता र स्वाभिमानीपनका कारण दक्षिण एसियामा नेपाल उपनिवेश हुनबाट जोगिएको र नेपालको स्वतन्त्रता, भौगोलिक अखण्ड र सार्वभौमसत्य रक्षाका लागि इतिहासका विभिन्न कालखण्डमा नेपाली सेनाले गौरवपूर्ण काम गर्दै आएको छ। इतिहासमा पनि गोर्खाबाट गौरवमय गाथा प्रारम्भ गरेको गोर्खाली फौज आजको नेपाली सेनाले इतिहासलाई स्मरण गराउँदै हामी सम्पूर्ण देशवासीहरूलाई राष्ट्र, राष्ट्रियता र जातीय, भाषिक, वर्गीय, लैङ्गिक, धार्मिक एकताको सन्देश प्रवाह गर्दै नेपाल र नेपाली हौँ भन्ने भावनालाई ओतप्रोत गराएको यो पदयात्रालाई स्वाभिमानी स्वतन्त्रता प्रेमी सम्पूर्ण भानुवासीहरूको तर्फबाट म हाम्रो भानु नगरपालिकामा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। देशवासी नागरिकहरूलाई एकताको भावना जागृत गराउँदै आज हाम्रो सेनाले हामीलाई रचनात्मक साथ सहयोग प्रदान गर्दै आएको व्यवहार पनि म प्रष्ट पार्न चाहन्छु। राष्ट्रिय भावनाले ओतप्रोत नेपाली सेनाको सन्दर्भ आज राष्ट्रिय सुरक्षामा, सीमाको रक्षामा, शान्ति स्थापना, पर्यावरण संरक्षणमा, धार्मिक तथा व्यवस्थापन साथै खेल सांस्कृतिक मार्फत देशको पहिचान दिलाउने योगदान र भूमिका अतुलनीय छ।
म बिचमा गएँ।
विकट पहरा फोहोरेर सडक खोल्नेदेखि नेपाल र नेपालीको सङ्कटको सहारा हाम्रो नेपाली सेनाले आजको दिनमा लिएको लक्ष्य, चालेको कदम र यस्तै पदयात्राबाट सूचित परिणामले हाम्रो मर्यादा र शिरलाई अझै उच्च बनाउन सफल हुनेछ भन्ने विश्वास लिएको छु। विश्व शान्तिको लागि उल्लेखनीय बोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, गोर्खादेखि जितपुर गढीसम्मको एकीकरण पदयात्रा कार्यक्रममा उपस्थित हुनुभएका भानु नगरपालिका र पालुङटार नगरपालिकाका नगर प्रमुखज्यूहरू र भानु नगरपालिका र पालुङटार नगरपालिकाका उपप्रमुखज्यू, गण्डकी प्रदेशका प्रहरी नायब महानिरीक्षकज्यू, जिल्ला सुरक्षा समिति तनहुँका सम्पूर्ण पदाधिकारीज्यूहरू, रुरु गणका गणपतिज्यू, कालीभञ्जन गणका गणपतिज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आजको यस गोर्खादेखि तनहुँ जिल्लाको सतीघाट हुँदै भानु नगरपालिकामा पाल्नुहुने पदयात्रामा संलग्न हुनुभएका नेपाली सेनाका सकल दर्जाहरू र यस कार्यक्रममा तनहुँ जिल्ला भानु नगरपालिका स्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै भजन मण्डलीदेखि लिएर विभिन्न तह र तबकाको प्रतिनिधित्व गर्दै यस भव्य स्वागत कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म तनहुँ जिल्लाको प्रमुख जिल्ला अधिकारीको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। र पूर्व वक्ताले भने जस्तै नेपालको एकीकरण गोर्खाबाट सुरु भएर जितगढीसम्म जुन पृथ्वीनारायण शाह र उहाँ पछिका नेतृत्वबाट जुन एकीकरणको अभियान अगाडि बढाउँदै हाम्रो शक्ति र क्षमता अभिवृद्धि गर्दै दक्षिणतर्फबाट विस्तार हुँदै आएको अङ्ग्रेजलाई परास्त गर्न सफल भएको हाम्रा नयाँ पिँढीलाई एउटा स्मरण गराउन, राष्ट्रिय भावना जागृत गर्न, राष्ट्रिय भावनाबाट ओतप्रोत गराउनको लागि नेपाली सेनाले गढीहरू यो पदयात्रा अभियान शुभारम्भ गर्दै आएको कुरा तपाईँ हामी सबैलाई विदितै भएको छ। र यो अभियान पनि गोर्खादेखि जितपुर गढी रूपन्देहीसम्म जाने यो अभियान गत वर्षबाट शुभारम्भ भएर यो अहिले हामी दोस्रो वर्ष यो गर्न गइरहेका छौँ। र यसले एउटा राष्ट्रिय भावना जागृत गर्ने, हाम्रा हरेक जिल्लाहरूमा भएको आफ्नो पहिचानलाई र संस्कृतिलाई पनि झल्काउने र एउटा हामी एक ढिक्का हुन सक्यौँ भने कुनै पनि शत्रुसित हामीले सहज ढङ्गले लड्न र परास्त गर्न सक्छौँ भन्ने सन्देश प्रवाह गर्नुका साथसाथै हाम्रो सांस्कृतिक र सभ्यताको पनि पहिचान गर्ने उद्देश्यले जुन यो कार्यक्रमको शुभारम्भ भएको छ यो आफैमा सराहनीय छ। र विशेष गरी गोर्खाबाट आज बिहानदेखि पदयात्रामा संलग्न भएर एकदम कठोर हिँडाइबाट यहाँ आइपुग्नुभएका सम्पूर्ण जनहरूलाई म तनहुँ जिल्लामा हार्दिक हार्दिक स्वागत गर्दै र यहाँहरूले जुन एउटा उत्साह र उमङ्गका साथ यहाँ आउनुभएको छ यसलाई हाम्रो जिल्लाबाट पनि एउटा निरन्तरता प्रदान गर्दै आज रुरुगण यसमा अब यो ह्यान्डओभर टेकओभर यहाँबाट हुनेछ र यहाँबाट सेन राजाको एकदम प्रसिद्ध किल्लाको रूपमा रहेको तनहुँ सुर हुँदै विभिन्न गढीहरू पार गर्दै यो यात्रा जितपुर गढीमा गएर अन्त्य हुनेछ। र यो यात्रा ले जुन उद्देश्य बोकेर यो यात्रा तय गरिएको छ त्यो उद्देश्यमा यो यात्रा सफल हुन सकोस् र यसले एउटा राष्ट्रियताको भावना जागृत गर्न र हामीहरू नेपालीको आफ्नो पहिचान कायम गर्नको लागि यो सफल हुनेछ भन्ने विश्वास लिँदै यो यात्राको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सर। त्यसैगरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि भानु नगरपालिकाका नगर प्रमुख श्री आनन्दराज त्रिपाठीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषक मित्रलाई। गोरखा जितगढी नेपाल एकीकरण पदयात्रा कार्यक्रममा उपस्थित नगरपालिकाका प्रमुखज्यू, पालुङटार नगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै भानु नगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै गण्डकी प्रदेशका प्रहरी नायब महानिरीक्षकज्यू, त्यस्तै तनहुँ जिल्ला स्थित जनपद नेपाल प्रहरीका तनहुँ इन्चार्ज, त्यस्तै सशस्त्र प्रहरीका प्रमुखज्यू, त्यस्तै राष्ट्रिय अनुसन्धान, त्यस्तै रुरु भैरव दल, त्यस्तै कालीमञ्जन गणका गणपतिज्यूहरू लगायत आजको यो पदयात्रामा स्वागतका लागि उपस्थित हुनुभएका भानु नगरपालिकाका विभिन्न सङ्घ संस्था प्रतिनिधि लगायत सम्पूर्ण भानुवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यो गोर्खादेखि जितगढी पदयात्रामा संलग्न हुनुभएका प्रति हार्दिक स्वागत गर्न चाहन्छु भानु नगरपालिकाको यो भूमिमा। र कर्णेल उजय सिंह थापाले जितगढी लडाईँमा अत्यन्त कम साधन स्रोतका बावजुद कसरी अङ्ग्रेजहरूसँगको लडाईँमा जित हासिल गरे भनी लेखिएको यहाँको ब्यानर पढ्दा हाम्रो गौरवपूर्ण इतिहास याद आएको छ। गर्विलो इतिहास सम्झिँदै हाम्रा पुर्खाहरूलाई श्रद्धा प्रकट गर्दछु। यस यात्रामा भानु नगरपालिकामा पालुङटारबाट आएको टोलीलाई स्वागत गर्न पाउँदा हर्षित छु। गोर्खा र तनहुँको परापूर्वकालदेखि सम्बन्धलाई अब नयाँ ढङ्गले जोड्दै यस क्षेत्रको समग्र विकासको खाका बनाउने समय आइसकेको छ। मर्स्याङ्दी कोरिडोर समन्वयको बारेमा अब हामीहरू राजनीतिक जनप्रतिनिधिहरू, कर्मचारी, किसान, शिक्षक, विद्यार्थी लगायत सबै तह र तबकाका व्यक्तिहरू हातेमालो गर्दै अगाडि बढ्नु छ। नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी अनि समस्त नगरवासीको यहाँको उपस्थिति जस्तै विकास कार्यमा हातेमालो गरौँ। अझ हाम्रा सहपाठी नगर तथा गाउँपालिका सबै मिलेर दिगो विकासका लक्ष्यमा प्राप्तिमा अगाडि बढौँ भन्दै जुन यो यात्रा तय भएको छ, यो दोस्रो यात्रा तय भएको छ, साँच्चै नै यसले हामी नयाँ पिँढीलाई यो एउटा इतिहासको बारेमा पुनरावृत्ति गरेको छ, जसले भोलिका दिनमा एउटा स्वाभिमानी नेपाली जसरी हिजो यो नेपाली एकीकरणमा अगाडि बढेर यो मुलुकको स्वाभिमान राख्न सफल हुनुभयो, त्यसरी नै भोलिका दिनमा पनि हामी हाम्रो सहयात्रामा सबै एकजुट भएर अगाडि बढ्दा हामी जस्तोसुकै समस्यासँग पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो गोरखा जितगढी पदयात्राले पनि हामीलाई एउटा नयाँ पाठको पुनरावृत्ति गरेको छ। यो कुरालाई सबैले हृदयङ्गम गर्दै आगामी दिनमा अझ बलियो राष्ट्रका रूपमा उपस्थित गराउनका निमित्त हामी सबै नेपालीहरू सधैँ एकजुट भएर एकताबद्ध भएर अगाडि बढेमा हामी हाम्रो कर्तव्यमा अगाडि बढ्नेछौँ भन्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी लगायत गोर्खाको सिङ्गो टिमलाई स्वागत गर्न पाउँदा पुनः हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय भानु, धन्यवाद, जय नेपाल।
धन्यवाद सर। अब भानु नगरपालिकाका नगर प्रमुख श्री आनन्दराज त्रिपाठीज्यू र तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री जनार्दन गौतमज्यूलाई गोर्खादेखि सफलतापूर्वक पदयात्रा गराउन पाल्नुभएका पालुङटार महानगर नगरपालिकाका नगर प्रमुख श्री विवश चिन्तनज्यूले पदयात्रा झन्डा हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देवानां भद्रा सुमतिरेजुवतां देवानागुरातिरविनो निवर्तताम देवानां सख्यमुपसेतिमा भयं देवानां मये भयं भगं मित्रमदितिं दक्षमश्रीब्रह्मा अर्घ्यमवानितिमतिर्मः। हरि ओम शान्ति, हरि ओम शान्ति, हरि ओम शान्ति, ओम सुशान्तिर्भवतु।
यसो सर, यसो हामी पनि यसो देख्न पाइन्छ। ल ल ल, मैले छेडिदिएँ तपाईँलाई। ए ल,
अलि पछाडि। मोबाइलले उ नगरेको हो कि मोबाइल त लु जान्छ एकछिन।
बढी लाइट दियो कि।
आफ्नो स्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल म चाहिँ तपाईँको लाइसेन्स आउनु पर्छ।
होइन ठिक छ।
फेरि भोलि फोटो भोलि खोइ भन्छ कि यता हाम्रो। यता हाम्रो हुनुवा सर,
ए हस्
हाम्रो कुमार सरदेखि लिएर डक्टर क्याप्टेनदेखि लिएर सर घुमाइदिनु पऱ्यो कि।
ल, म हजुरको अनुसार घुमाइदिन्छु है।
ल ल धन्यवाद।
Ready sir.
हान्दा छौ।
सर यो भिडियो उसको हाम्रो rktv.com उसको आरके सरको टोलीहरू कति रमाउनु सक्यो यार, म त के रमाइलो लाग्छ नि यार। यसले गर्छ क्या। आरके सर लिनु भाँचिला कुट्ला फेरि